आज हामीले यो माइतीघर मण्डलामा जस्तो सबै असन्तुष्ट समुदायहरूले यहाँ आफ्नो असन्तुष्टिहरू जाहेर गर्ने गर्नुहुन्छ, त्यही अन्तर्गत आज हामी यहाँ भेला भएका छौँ। हामी किन भेला भएका छौँ भने यो देशको पाँचौँ मर्यादा क्रममा रहेका व्यक्तिले जसरी व्यक्तिले गरेको अपराधका बारे जसरी हिजो बेलुकादेखि मिडियाहरूमा आयो, त्यसमा चाहिँ अडियो मात्रै आएन, त्यसमा चाहिँ कुनै फिचर मात्रै आएन, त्यसमा भिडियो पनि आयो। त्यसकारण हामी यहाँ विभिन्न आफ्नो पेसामा रहेका, राजनीतिमा रहेका, पत्रकारितामा रहेका, एनजिओ आइएनजिओमा रहेका विभिन्न साथीहरू हुनुहुन्छ। हामीलाई यो घटनाले धेरै उद्वेलित बनायो। हामी कस्तो समाज बनाउँछौँ, हामी हाम्रो आउँदै गरेका जेनेरेसनहरूलाई, मेरो बहिनी पुस्तालाई, मेरो भदै पुस्तालाई हामी कस्तो खालको समाज दिन चाहन्छौँ वा कस्तो खालको चाहिँ हामी एउटा उद्देश्य लिएर हिँडेका छौँ वा हाम्रो समाज कस्तो छ र हाम्रो समाजको जवाफदेहिता, हाम्रो राज्यको जवाफदेहिताको हालत कस्तो छ भन्ने कुराको मापक यो एउटा हिजोको घटना हो भन्ने हामीलाई लाग्यो र हामी यो घटनाबाट उद्वेलित भएर हामी यहाँ हाम्रो असहमति, यो अपराधका विरुद्ध असहमति जाहेर गर्न यहाँ हामी भेला भएका हौँ। हामीले सुनेका छौँ समाचारमा यो देशको सबैभन्दा ठुलो पार्टी, रुलिङ पार्टी र दुई तिहाई भएको पार्टी र मैले पनि समर्थन गर्ने पार्टी, म पनि त्यो पार्टीमा भएका नाताले के भन्न चाहन्छु भने नेकपाको सचिवालयले उहाँलाई आरोपितलाई राजीनामा गर्न, संसदबाट र सभामुखबाट राजीनामा गर्न निर्देशन गरेको छ। तर उहाँले एकदमै अमूर्त, स्पष्ट नभएको एउटा विज्ञप्ति जारी गर्नुभएको छ र के भन्नुभएको छ भने यो सत्य तथ्य छानबिन हुन्जेललाई म राजीनामा दिन्छु भनेर भन्नुभएको छ। सार्वजनिक पद भनेको कुनै कानुनले निर्देशित गरेको पद मात्रै होइन, त्यो भित्र नैतिकता हुन्छ, त्यो भित्र दायित्व हुन्छ, त्यो भित्र आदर्श हुन्छ, त्यो भित्र अरू धेरै कुराहरू हुन्छन्। त्यसकारण हामी भन्न चाहन्छौँ कि यस्ता नैतिकहीन व्यक्तित्वहरू जसको नैतिकता चाहिँ प्रमाणित भयो भने हाम्रो समाजले कसैलाई स्वीकार्दैन। पावरमा भएका, शक्तिमा भएका मान्छेहरू र सामान्य मान्छेहरूलाई दुईटा कानुन हुन्छ भन्ने हामीले आजसम्म पढेका छैनौँ। त्यसकारण उहाँलाई पनि सर्वसाधारण जस्तै गरी उहाँ आरोपित हुनुहुन्छ, उहाँलाई चाहिँ तत्कालै यो अनुसन्धान गर्ने निकाय पुलिस हो अनि यसको सत्यतथ्य के हो भन्ने अन्य निकायहरू पनि छन्। यी निकायहरूले उहाँलाई सबैभन्दा पहिला त हिरासतमा लियोस् र उहाँलाई न्यायिक हिरासतमा लिएर यसको सत्यतथ्य के हो भन्ने कुराको चाहिँ छानबिन गरियोस् भन्ने हामी माग राख्न चाहन्छौँ।
उहाँको राजीनामा आइसक्यो, सांसद पदबाट राजीनामा गर्नुपर्छ।
यो उहाँले जुन अहिले विज्ञप्ति एउटा दिनुभएको छ राजीनामा भनेर, त्यो कस्तो एउटा अलिकति मान्छेलाई झुक्क्याउने ढङ्गको भाषा त्यहाँ प्रयोग भएको छ। उहाँले चाहिँ यो छानबिन समाप्त नभएसम्म भनेर भन्नुभएको छ। के उहाँ चाहिँ अहिले कृष्णबहादुर महराजी दसैँ बिदामा घर जान लाग्नु भएको हो, त्यसको लागि बिदा माग्नु भएको अवस्था त त्यो होइन। उहाँलाई त के हो त भन्दाखेरि बलात्कारको आरोप लागिसकेपछि पीडितले चाहिँ उहाँलाई जुन तथ्य र प्रमाणहरू अहिले बाहिर आइरहेको छ, फोटोहरू भिडियोहरू बाहिर आइरहेको छ, त्यसको आधारमा उहाँले चाहिँ राजीनामा दिएको विषय हो। र चाहिँ एउटा मुलुकको त्यो एउटा चाहिँ उच्च निकायमा बसेको मान्छेले त्यसरी अस्पष्ट भाषामा जुन लेख्नु भएको छ र जुन उहाँको त आशय के देखिन्छ भने उहाँ त फेरि फिर्ता आउने जस्तो देखिन्छ। तपाईँ आफै भन्नुहोस् कि यो सम्भव छ? यसरी चाहिँ जुन एउटा बलात्कारको आरोपमा आरोपित भइसकेपछि र तथ्य र प्रमाणहरू बाहिर आइसकेपछि चाहिँ उहाँले स्वतः छानबिनलाई सहयोग गर्नुपर्ने कुरा। र यहाँ अर्को समस्या के छ भनेदेखि तपाईँको प्रहरी मार्फत पनि छानबिनलाई प्रभावित गर्न खोजेको छ। जब क्राइम त्यो घटना भएको छ, पीडितले चाहिँ प्रहरीलाई बोलाएको छ, प्रहरी चाहिँ तपाईँको पीडितको चाहिँ कोठामा जाँदाखेरि चाहिँ प्रहरीले त्यहीँ ढोकैबाट ऊ चाहिँ फर्केको छ, हेरेर फर्केको छ। उसले चाहिँ त्यो क्राइम सिनलाई अथवा जुन घटना वारदात भएको ठाउँलाई उसले किन सिल गरेन, त्यति नै खेर किन नियन्त्रणमा लिएन, यो पनि गम्भीर प्रश्न छ। त्यसै गरी यहाँ अर्को के छ भन्दाखेरि योभन्दा अलिक अगाडि जाने भयो भने कृष्णबहादुर महराजीको विगत हेऱ्यो भनेदेखि उहाँले चाहिँ के गर्नुभएको छ त भन्दाखेरि उहाँले एकजना चाइनिज नागरिकलाई चाहिँ नेपालमा यहाँ सत्ता सरकार बनाउनको लागि सांसद किन्नुपर्ने भयो भनेर 50 करोड माग्नु भएको छ। त्यो चाहिँ टेप चाहिँ सार्वजनिक भएको छ उहाँको आवाजमा। यदि हाम्रो देश नेपाल चाहिँ अलिकति सुसंस्कृत राजनीति यहाँ हुन्थ्यो, अलिक सभ्य देश राजनीति हामी कहाँ अभ्यास हुन्थ्यो भने कृष्णबहादुर महरा चाहिँ फेरि पनि कमब्याक गरेर फेरि फर्केर चाहिँ राजनीतिको यो शीर्ष ठाउँमा पुग्ने कल्पनै नगरे हुन्थ्यो। हामी कहाँ त यो लुटतन्त्रले चरम सीमा नाघिसकेको कारणले गर्दा, व्यतिथिले चरम सीमा नाघिसकेको कारणले गर्दाखेरि एकजना विदेशी नागरिकसँग खुलमखुल्ला पैसा माग्ने मान्छे पनि सभामुख जस्तो पदमा पुग्नुभयो। पहिले नै त्यहाँनिर त्यहाँ ठुलो गल्ती भएको हो। र अहिले जुन उहाँको घटनाक्रम सार्वजनिक भएको छ त्यसले गर्दा त उहाँले त्यो कुरा बाहिर आउने बित्तिकै तुरुन्तै चाहिँ उहाँले चाहिँ सांसद पद र सभामुख पदबाट राजीनामा गरेर छानबिनलाई सहयोग गर्नुपर्नेमा अहिले चाहिँ घुमौरो पाराले अल्मल्याउने ढङ्गले उहाँले जुन विज्ञप्ति दिइराख्नु भएको छ र म उहाँ दसैँ बिदामा दाङ घर जान लागे जस्तो गरेर जुन विज्ञप्ति दिनुभएको छ, यसमा चाहिँ गम्भीर आपत्ति छ हाम्रो। र हामी के भन्न चाहन्छौँ भनेदेखि यो विज्ञप्तिले एउटा के छनौट दिन्छ भने भोलि उहाँले चाहिँ पुलिस प्रशासनलाई फेरि पनि आफ्नो प्रभावमा पारेर, खास गरी सत्ताको प्रभावमा पारेर चाहिँ उहाँले यो छानबिनलाई त्यसै तुहाउने खालको खतरा हुनसक्छ र पीडितको चाहिँ यो जीवन रक्षाको प्रश्न पनि छ, सुरक्षाको प्रश्न पनि छ, त्यसमा पनि दबाब पुगोस् भनेर चाहिँ म आज यहाँ उपस्थित भएको छु।
आज हामीले यो माइतीघर मण्डलामा जस्तो सबै असन्तुष्ट समुदायहरूले यहाँ आफ्नो असन्तुष्टिहरू जाहेर गर्ने गर्नुहुन्छ, त्यही अन्तर्गत आज हामी यहाँ भेला भएका छौँ। हामी किन भेला भएका छौँ भने यो देशको पाँचौँ मर्यादा क्रममा रहेका व्यक्तिले जसरी व्यक्तिले गरेको अपराधका बारे जसरी हिजो बेलुकादेखि मिडियाहरूमा आयो, त्यसमा चाहिँ अडियो मात्रै आएन, त्यसमा चाहिँ कुनै फिचर मात्रै आएन, त्यसमा भिडियो पनि आयो। त्यसकारण हामी यहाँ विभिन्न आफआफ्नो पेसामा रहेका, राजनीतिमा रहेका, पत्रकारितामा रहेका, एनजिओ आइएनजिओमा रहेका विभिन्न साथीहरू हुनुहुन्छ। हामीलाई यो घटनाले धेरै उद्वेलित बनायो। हामी कस्तो समाज बनाउँछौँ, हामी हाम्रो आउँदै गरेका जेनेरेसनहरूलाई, मेरो बहिनी पुस्तालाई, मेरो भदै पुस्तालाई हामी कस्तो खालको समाज दिन चाहन्छौँ वा कस्तो खालको चाहिँ हामी एउटा उद्देश्य लिएर हिँडेका छौँ वा हाम्रो समाज कस्तो छ र हाम्रो समाजको जवाफदेहिता, हाम्रो राज्यको जवाफदेहिताको हालत कस्तो छ भन्ने कुराको मापक यो एउटा हिजोको घटना हो भन्ने हामीलाई लाग्यो र हामी यो घटनाबाट उद्वेलित भएर हामी यहाँ हाम्रो असहमति, यो अपराधका विरुद्ध असहमति जाहेर गर्न यहाँ हामी भेला भएका हौँ। हामीले सुनेका छौँ समाचारमा यो देशको सबैभन्दा ठुलो पार्टी, रुलिङ पार्टी र दुई तिहाई भएको पार्टी र मैले पनि समर्थन गर्ने पार्टी, म पनि त्यो पार्टीमा भएका नाताले के भन्न चाहन्छु भने नेकपाको सचिवालयले उहाँलाई आरोपितलाई राजीनामा गर्न, संसदबाट र सभामुखबाट राजीनामा गर्न निर्देशन गरेको छ। तर उहाँले एकदमै अमूर्त, स्पष्ट नभएको एउटा विज्ञप्ति जारी गर्नुभएको छ र के भन्नुभएको छ भने यो सत्य तथ्य छानबिन हुन्जेललाई म राजीनामा दिन्छु भनेर भन्नुभएको छ। सार्वजनिक पद भनेको कुनै कानुनले निर्देशित गरेको पद मात्रै होइन, त्यो भित्र नैतिकता हुन्छ, त्यो भित्र दायित्व हुन्छ, त्यो भित्र आदर्श हुन्छ, त्यो भित्र अरू धेरै कुराहरू हुन्छन्। त्यसकारण हामी भन्न चाहन्छौँ कि यस्ता नैतिकहीन व्यक्तित्वहरू जसको नैतिकता चाहिँ प्रमाणित भयो भने हाम्रो समाजले कसैलाई स्वीकार्दैन। पावरमा भएका, शक्तिमा भएका मान्छेहरू र सामान्य मान्छेहरूलाई दुईटा कानुन हुन्छ भन्ने हामीले आजसम्म पढेका छैनौँ। त्यसकारण उहाँलाई पनि सर्वसाधारण जस्तै गरी उहाँ आरोपित हुनुहुन्छ, उहाँलाई चाहिँ तत्कालै यो अनुसन्धान गर्ने निकाय पुलिस हो। अनि यसको सत्यतथ्य के हो भन्ने अन्य निकायहरू पनि छन्। यी निकायहरूले उहाँलाई सबैभन्दा पहिला त हिरासतमा लियोस् र उहाँलाई न्यायिक हिरासतमा लिएर यसको सत्यतथ्य के हो भन्ने कुराको चाहिँ छानबिन गरियोस् भन्ने हामी माग राख्न चाहन्छौँ। र म मेरो साथी, यो अभियन्ताको साथी अञ्जना आर्यलाई यो बारेमा आफ्नो मैले भन्न छुट्याएका कुराहरू भनिदिनु हुन अनुरोध गर्छु। अञ्जना आर्य।
धन्यवाद उषाजी। वास्तवमा आज स्वतन्त्र रूपमा सामाजिक सञ्जालबाट असहमति गर्दै गर्दा हामी यति मान्छे जम्मा भएर यो घटनाको निष्पक्ष छानबिनको लागि हामी यहाँ जम्मा भएका हौँ। वास्तवमा अघि उषाजीले भने जस्तै दुईवटा वर्गको लागि छुट्टा छुट्टै कानुन छैन र सामाजिक सञ्जालमा पीडकको तर्फबाट बचाउ गर्दै पीडितलाई झन् आरोपित गराउने र यो बलात्कार होइन भन्ने जस्ता भ्रमहरू फैलाउने कामहरू भइरहेको छ। त्यसतर्फ पनि मिडियाले अझ बढी ध्यान दिन जरुरी छ, किनभने यहाँ मैले बोकिराखेको पर्चाले पनि के भन्छ भने तपाईँ यदि सहमतिमै इन्टरकोर्समा हुनुहुन्छ भने पनि जति बेला तत्काल तपाईँले नो भन्नुहुन्छ भने त्यो नो को अर्थ भनेको असहमति नै हुन्छ, त्यो रेप नै हुन्छ। त्यसकारणले रेप हो वा होइन भनेर न्यायालयले छानबिन गर्ला, न्यायालयले प्रमाणित गर्ला, तर त्यसको लागि चाहिँ नि अभियुक्त आरोपित व्यक्ति चाहिँ अनुसन्धानको दायरामा आउनुपर्छ। त्यो अनुसन्धानको दायरामा ल्याउनको लागि तपाईँ हाम्रो दबाबको जरुरत छ, किनभने एउटा हाई प्रोफाइल स्क्यान्डलको रूपमा एकदमै लज्जास्पद घटना यो घटिराखेको छ। त्यसबाट चाहिँ कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। सानालाई ऐन ठुलालाई चैन भन्ने जस्तो स्थिति नेपालमा हुनु हुँदैन। त्यसैले न्यायका पक्षमा हामी उभिएका छौँ। पीडितको जीवधनको सुरक्षाको साथै निष्पक्ष रूपमा कृष्णबहादुर महरामाथि छानबिन होस् भन्ने हाम्रो आन्दोलनको प्रमुख माग रहेको छ। धन्यवाद।
यो सम्बोधन सँगै आजको हाम्रो कार्यक्रम सकिएको छ। तपाईँहरू सबैलाई धन्यवाद।
राजीनामा गर्नुपर्छ
अब यो अहिले छानबिनको क्रममा यही भनेर स्पष्ट भन्न सकिँदैन, तर यो छानबिनको क्रममा रहँदासम्म उहाँले राजीनामा दिनु नै यसलाई अब सकारात्मक रूपमा लियो। अब अनुसन्धानको क्रममा के आउँछ त्यही हिसाबमा मात्रै अब अगाडि के गर्ने भन्ने कुरा चाहिँ हामीले भन्नुहुन्छ होला। अहिले नै स्पष्ट अब राजीनामा दिइहाल्नुपर्छ उहाँले सभामुखबाट भन्न चाहिँ नसकिएला पनि।
यो राजीनामा कुरै होइन, यो एउटा जिम्मेवार पदमा बसेको मान्छेको कुरा हो होइन। यसमा उहाँले जुन खालको हरकत गर्नुभएको छ, सार्वजनिक पदमा बसेको राज्यको पाँचौँ मर्यादा क्रममा रहेको व्यक्ति कुनै पनि महिलाको कोठामा रक्सी लिएर जानु र उहाँलाई नसुनिनु त्यो बलात्कार बराबर हो होइन। त्यो भएर उहाँलाई आम नागरिक जस्तो धेरै प्रमाणहरू आइसके। पीडितले, कानुनले के भन्छ भने पीडितले म कुनै पनि महिलाले म बलात्कृत भएँ भन्ने यो समाज छँदै छैन, किन उसलाई यहाँ बाँच्नु छ। त्यही कारणले कुनै पनि महिलाले म बलात्कृत भएँ भन्ने बित्तिकै सबभन्दा ठुलो प्रमाण त्यही हो होइन। अरू प्रमाण नै चाहिन्थेन र पनि यहाँ त थुप्रो प्रमाणहरू आइसके र यो प्रमाणित भइ नै सक्यो। त्यो भएको भएर उहाँलाई सर्वसाधारण नागरिक बराबर जन्म कैद हुनपर्छ।
महराले आफ्नो सम्पूर्ण पदबाटै राजीनामा दिनुपर्छ। एउटा जिम्मेवारी पदकै गरिमा घट्ने खालको उहाँले काम गर्नुभएको छ। यो अदालतलाई र अनुसन्धानलाई सहयोग गर्नको लागि पनि उहाँले यो पदबाट राजीनामा दिनैपर्छ।
उहाँले सभामुखबाट त राजीनामा गरिसक्नु, सांसद पदबाट राजीनामा दिनु।
उहाँले जस्तो जुन खालको हरकत गर्नुभएको छ, जुन भिडियो आएको छ, हामी प्रमाणित गर्ने कुनै आधिकारिक निकाय होइन, हामी त अभियन्ता हो। तर के हो भने कुनै पनि घटनालाई प्रमाणित गर्ने कुरा राज्यले गर्ने हो। त्यो राज्यको चरित्र कस्तो छ भन्ने कुराले निर्धारण गर्छ। तपाईँको राज्यको मर्यादा क्रममा पाँचौँ स्थानमा रहेको व्यक्तिले जे जे गर्नुभयो भनेको छ, जस्ता जस्ता प्रमाणहरू भेटिएको छ, यो विधिको शासन भएको देशमा त यो कुनै अब प्रमाण खोजिरहनु पर्ने कुरा होइन। तर हामी के भन्न चाहन्छौँ भने फेरि पनि हामी कुनै आधिकारिक निकाय होइन, तर व्यक्तिहरूले जुन जुन स्थानमा छन्, तपाईँले, मैले, पुलिसको सिपाहीले, आइजिपीले, प्रधानमन्त्रीले, मन्त्रीले पदको गरिमा बढाउने भनेको त्यो पदले होइन, त्यो पद अमूर्त कुरा हो, मान्छेले हो। त्यसकारण उहाँ सभामुख नरहिसके पछाडि उहाँ चाहिँ सांसद रहिरहनुहुन्छ भने त यो कुनै नैतिकताको कुरै होइन, यो त उहाँले स्वतः राजीनामा दिनुपर्छ। त्यसो भइसके पछाडि हामी यस्ता गरिमामय पदहरूको चाहिँ यसरी खिल्ली उडाउने यो त हद भयो, यो त उहाँले स्वतः राजीनामा दिनुपर्छ।
के छ
यो अब जुन बलात्कार भन्ने कुरा चाहिँ के अरे शून्य सहिष्णुता भन्छ होइन। शून्य सहिष्णुता भनेपछि शून्य सहिष्णुता, त्यसमा चाहिँ जसरी कानुन लागू गरेको छ त्यो कानुनलाई चाहिँ स्वतःस्फूर्त एकदम लागू गर्नुपर्छ। जुन चाहे प्रधानमन्त्री होस् चाहे एउटा कुनै साधारण व्यक्ति होस्, बलात्कार भनेको बलात्कार हो। त्यो कानुन अनुसार चाहिँ उसलाई कटघरामा लिनुपर्छ यदि हो भने प्रमाणित गरेर। प्रमाण त निकै भेटिसकेका छन्, तर अब फेरि निर्मला पन्तको जस्तो चाहिँ प्रमाणहरू दबाएर फेरि त्यो गर्ने काम चाहिँ नहोस् भन्ने हामी चाहिँ भन्छौँ।
अग्लो मान्छे पछाडि जानु न, अग्लो मान्छे तपाईँ अग्लो मान्छे पछाडि जानु, अग्लो मान्छे पछाडि जानु है।
एउटा फोटो।
पछाडि।
लक्ष्मी।